आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Kalimpong खण्ड 2 अन्तर्गत 29 नम्बर समष्टि खर्क साई स्कुलदेखि धोबीखोला लोवर खर्क गाउँसम्मको 3 किलोमिटर बाटोको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। खर्क साई स्कुल प्राङ्गणमा सम्पन्न एवं खर्क बुथ लेभल कमिटीद्वारा आयोजित कार्यक्रमको सभापतिको रूपमा एसबी राई उपस्थित रहेका थिए। कार्यक्रमको मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय सदस्य रुदेन सादा लेप्चा उपस्थित रहेका थिए। त्यसैगरी स्पेसियल डिपार्टमेन्ट कार्यकारी अभियन्ता दिपेन्द्र घिमिरे, एई सुशील शर्मा, एसएई केशव मगरान्ती, केन्द्रीय युवा उपाध्यक्ष विदुर राई, जिल्ला उपाध्यक्ष दिपेन शर्मा, 39 नम्बर समष्टि महासचिव सार्जन गुरुङ, समष्टि सभापति मनोज राई, नारी मोर्चा सभापति सन्जु राई, सचिव नितु राई, समष्टि युवा मोर्चा सभापति अमित राई लगायत अन्यान्य अतिथिको रूपमा उपस्थित रहेका थिए। पश्चिम बङ्गाल आरआइडिएफ फन्डबाट जीटीएले प्रदान गरी निर्माण हुने उक्त बाटोको लागत 4,11,04,112 रुपैयाँ रहेको छ भने उक्त बाटो निर्माण भएपछि त्यसले लोवर खर्क गाउँलाई विशेष रूपले लाभान्वित बनाउने बताइएको छ। कार्यक्रममा जमिनदाताहरूलाई सम्मान पनि जनाइएको थियो।
लागत हो 4 करोड 11 लाख, जो आरआइडिएफ गभर्मेन्ट अफ वेस्ट बेङ्गल को तर्फबाट जिटिएले प्रदान गरेको राशि हो, जसद्वारा यहाँ साई स्कुलदेखि खड्का आइसिडिएस सेन्टरसम्म यो बाटो बनाइनेछ, जसले यो एरियाका मानिसहरूलाई फाइदा प्रदान गरिनेछ र यसले निश्चय नै यस ठाउँका मानिसहरूको धेरै वर्षदेखिको रोडको जुन जरुरत महसुस गरिकन डिमान्ड गरेको थियो, जिटिएका चेयरम्यान अनि थापाद्वारा यो पास गरिकन यसरी यो गाउँको निम्ति प्रदान गरिएको छ।
जिटिएले अन्य क्षेत्र
प्रशस्त, जस्तो हिजो हामीले हिजै मात्र पेदोङको अन्तर्गत साक्योङमा पनि साक्योङ ग्राम पञ्चायतको अन्तर्गत छुमरछिन जाने बाटो पनि हिजो मात्र शिलान्यास गरेर आएको, अनि दोस्रो दिनमा म यहाँ छु। यो बाटो यहाँ मात्र खालि यो एक ठाउँ मात्रै होइन, विभिन्न ठाउँहरूमा यसै समष्टि अन्तर्गतमा पनि 4-5 वटा बाटोहरू अलरेडी स्याङ्सन रहेको छ, जो तपाईँहरू अघि कालिम्पोङ आउँदा जुन चाहिँ असुविस्ताको बाटो भएर आउँदै हुँदै त्यो बाटो पनि अघिबाटै आवन्टित छ, टेन्डर प्रक्रियामा छ र यो बाटो पनि 10 दिन 15 दिन बादमा सुरुवात गरिने नै छ। त्यो कारणले जिटिएले प्रशस्त यस्ता भेगभेगका कुना काप्चाका ठाउँहरूमा डेभलपमेन्ट गर्ने प्रक्रियाभित्र आफूलाई अगाडि राखेको छ।
अब भारत स्वतन्त्र भएको यत्तिकै वर्षसम्म पनि लोवर खड्कासम्म जाने बाटोको आजसम्म निर्माण हुन सकेको थिएन। त्यसले गर्दा आज हामीले त्यहाँको मानिसहरूबाट सुन्दैछौँ, कतिजना बिमारीहरू बाटोमै एउटा मृत्यु भएको, कतिजना गर्भवती महिलाहरूको पनि बाटोमै मृत्यु भएको कतिवटा कुरा हामीले दुःखको कुराहरू हामीले सुन्न सक्यौँ। र त्यहाँको मान्छेको जुन अवस्था थियो, किनभने यो एरिया एकदमै कृषि प्रधान एरिया हो, त्यसले गर्दा त्यहाँको मान्छेहरू अहिले पनि हिँडेर आउनु 2.5-3 घन्टा लाग्छ। र त्यसले गर्दा उनीहरूले जहाँ त्यहाँ उत्पादन गरेको सामान, उहाँको त्यो सागसब्जी भन्नुहोस्, अन्नबाली भन्नुहोस्, उहाँलाई ठिकसँग एउटा बजार भाउ पाउनु सकेको थिएन। त्यसले गर्दा हामीलाई लाग्छ यो जुन हामीले बाटो निर्माण गर्दैछौँ, यो बाटोले गर्दाखेरि लोवर खड्कावासीलाई धेरै फाइदा हुनेछ र उहाँको फाइदा मात्रै सँगसँगै त्यहाँको अबको बाटोको सुविधाले गर्दाखेरि त्यहाँको सागसब्जी भन्नुहोस्, अन्नबाली भन्नुहोस्, त्यो कुराहरू आज बजार लगेपछि त्यहाँको मानिसहरूको आर्थिक उन्नति बढेर जाने हामी विश्वस्त छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मालबस्ती शाखा समितिको एउटा आवश्यक सभा आज मालबस्ती खेल मैदानमा सम्पन्न भयो। समाजसेवी विनोद लामाको सभापतित्वमा सम्पन्न भएको उक्त सभालाई मालबस्ती शाखा सदस्य रोमन छेत्रीले सञ्चालन गरेका थिए भने समष्टि सदस्य सञ्जय छेत्रीले स्वागत वक्तव्य राखेका थिए। आजको सभाको मुख्य विषय बुथ लेभल कमिटी गठन गर्ने र विकासमूलक कार्यको निम्ति बेनिफिसियरी कमिटी गठन गर्नु रहेको थियो भने अन्य विविध विषयमा पनि चर्चा परिचर्चा गरिएको थियो। आजको सभामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधान, युवा मोर्चा अध्यक्ष दीपक कार्की, नारी मोर्चा केन्द्रीय समिति सदस्य कमला तिवारी, नारी मोर्चा समष्टि अध्यक्ष कमला तामाङ, गोरुबथान महकुमा समिति सांगठनिक सचिव सनम थापा, कोर कमिटी सदस्य ओमप्रकाश कार्की, नारी मोर्चा महकुमा समिति सदस्य रिना छेत्री, नारी मोर्चा समष्टि सचिवा अनिमा लामा लगायत अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा यसै क्षेत्रका समाजसेवी व्यक्तित्वहरूसँगै शाखा नेतृत्व लगायत जनताको व्यापक उपस्थिति रहेको थियो। सभा विषयमा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि अध्यक्ष अजय प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
विशेष आज हाम्रो बुथ लेभल कमिटी गठन भइरहेको छ है मालबस्ती शाखामा। र यो बुथ लेभल कमिटी हाम्रो दुईटा शाखा लिएर हाम्रो भइरहेको छ, मालबस्ती र माइलबस्ती। र यसमा सम्पूर्ण भारी मात्रामा हाम्रो मान्छेहरू यसरी भेला भएर हामीले यो बुथ लेभल कमिटी गठन गरिरहेको छौँ। र यो बुथ लेभल कमिटी सँगसँगै अहिले जुन नयाँ सोच नयाँ विचारधारा जिटिए चेयरम्यान अनित थापाज्यू र साथसाथै हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यूको एउटा पहलमा एउटा यहाँ यो भेगमा जुन उहाँहरूले विगतमा एउटा वचन दिएर जानुभएको थियो, यो जुन चाहिँ मालबस्ती रोडको र यहाँ पानीहरूको विषयमा र यो स्किमको विषयमा म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने गरिसकेपछि हामीले त्यसको गुणगान गाउनै पर्छ, जसले गर्यो गर्यो भन्नै पर्छ। र अहिलेसम्म हामीलाई गरेको थिएन कसैले पनि, यो गाउँ यो भेगलाई कसैले पनि गरिदिएको थिएन र अहिलेसम्म भएको पनि थिएन। र हामी एउटा ढाँटको एउटा पर्दा मुनि बसेर यहाँको मान्छे एउटा भोट ब्याङ्क मात्रै भइरहेको थियो भन्ने एउटा मान्छेको एउटा जनगुनासो पनि यहाँनिर थियो। र त्यसकै उयसमा आज नयाँ सोच नयाँ विचारधारा जिटिए चेयरम्यान अनित थापाज्यूले प्रमाण गरेर देखाइदिनु भएको छ। यो जुन चाहिँ रोडहरू भइरहेको छ, यहाँ बिजुली।
कालेबुङ कृषक कल्याण संगठनले मेलाटारको साङ्गीतिक कार्यक्रममा भएको दुर्घटनाको न्यायिक जाँच हुनुपर्ने माग गर्दै कालेबुङ जिल्लापाललाई ज्ञापन बुझाएको अध्यक्ष विष्णु छेत्रीले जानकारी गराएका छन्।
गत दिनाङ्क 3 जनवरी 2021 जुन साँझ पख मेला ग्राउन्डमा भएको जुन चाहिँ साङ्गीतिक एउटा कार्यक्रम माथि एउटा दुर्घटना घटेको थियो, जसमा हाम्रा दुईजना बहिनीहरू भनौँ, हाम्रो चेलीहरूले ज्यान गुमाए, स्वर्गीय अनिता छेत्री अनि स्वर्गीय बनिता गुरुङ। लगभग तपाईँको 5 देखि 6 जना अहिले पनि तपाईँको के अरे घाइते छन् र उपचाराधीन नै छन्। र उक्त घटनालाई लिएर आज कालेबुङ कृषक कल्याण सङ्गठनले विशेष जिल्लापाल, कालेबुङका जिल्लापाललाई हामीले एउटा पत्र, एउटा ज्ञापन चढाएका छौँ। र यसमा विशेष एउटै माग छ कि हामी चाहन्छौँ उक्त घटनाको एउटा न्यायिक जाँच होस् भनेर। किनभने कोरोनाको अहिले महामारी एउटा सङ्क्रमण भनौँ एउटा है कालमा है उक्त कार्यक्रमको तपाईँको अनुमति प्रशासनद्वारा दिनु होइन, र सँगसँगै पुलिस प्रशासनद्वारा सही सुरक्षाको उपाय र तपाईँको भिड व्यवस्थापन नहुनु नै यसको मूल कारण रहेको देख्नमा आएको छ। र एकातर्फ फेरि प्रशासनले नागरिकलाई, आम नागरिकलाई चाहिँ तपाईँको कोभिडको जति पनि सुरक्षाको उपायहरू के अरे पालन गर्नु निर्देश जारी गरेको छ र सँगसँगै तपाईँको अहिले व्यक्तिगत रूपमा पनि धेरै जग्गामा पनि तपाईँको के अरे मास्क नलाउनेहरूमाथि कारवाही गरेको पनि देखिन्छ भने अर्कोतिर भिड जुटाएर तपाईँको यो यसको सुरक्षाको जुन चाहिँ उपाय छ त्यसको नि खिल्ली उडाएको पनि देख्नमा आएको छ। बडो अचम्मको कुरो होइन। त प्रशासन किन राखिन्छ भन्दाखेरि चाहिँ सही ढङ्गले प्रशासनिक व्यवस्था अगाडि बढाउनु र पुलिस भनेको रक्षक हो नि त, ताकि जनतालाई सही एउटा तपाईँको रक्षा प्रदान पनि गर्नु हो। र यस्तो प्रकारको अगर कार्यक्रमहरू हुन्छ भने र उनीहरूले अनुमति दिन्छन् भने भिडको व्यवस्थापन र सँगसँगै सुरक्षाका तपाईँको उपायहरू पनि गर्नुपर्ने हो नि त। तर यो कहीँ पनि देख्नमा आएन र जो चाहिँ सोझै त्यसले गर्दाखेरि नै दुर्घटनामा जन्मिएको र जसमा दुईजना अब साल 2020 त तपाईँको एकदमै त के अरे नराम्रो प्रकारले हाम्रो निक्लेको छ होइन त, हजारौँ मान्छे लाखौँ मान्छे मरे होइन। यहीँ कालिम्पोङमा पनि धेरैजना मान्छे, कमसेकम 21मा त घाम लाग्छ कि भनेको त 21मा त सुरुदेखि नै तपाईँको यस्तो प्रकारको चाहिँ सुरु भएको छ। तर सोझासोझी देख्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ कमसेकम कोरोना कालमा प्रशासनले अलिकति भए पनि संज्ञानमा लिनुपर्ने र सही ढङ्गले चाहिँ तपाईँको उपायहरू पनि गर्नुपर्ने हो। र पहिलाबाट त यस्तो प्रकारको भिड जुटाएर प्रोग्राम गर्ने कुनै आवश्यकता पनि देखिँदैन जबसम्म यो महामारीको तपाईँको सङ्कट चाहिँ यहाँबाट हट्दैन। र सङ्गठनले चाहिँ एकदमै आजको दिनमा हामीले जिल्लापाललाई स्पष्ट रूपले हामीले न्यायिक जाँचको माग गरेका छौँ।
गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमा तकभर समष्टिको तत्वाधानमा 4 डिभिजन मैदानमा समष्टि स्तरको जनसभा सम्पन्न भयो।
स्थानीय युवा नेता अनि अन्य युवा जमातको उपस्थितिमा सम्पन्न उक्त जनसभा गर्नुको कारण नयाँ सोच र नयाँ विचारलाई लिएर अघि बढ्न अनि युवाहरूलाई सचेत गर्न रहेको तकभर समष्टिका युवा मोर्चा महासचिव अमिश राईले जानकारी गराएका छन्।
छैन, हाम्रो जति पनि युवा मोर्चाहरू छ उहाँहरूलाई अलिकति अब नयाँ सोच नयाँ विचारमा अलिकति हाम्रो के छ भने हाम्रो उहाँहरूलाई सोच विचार बताउनु लागि नै हामीले यो एउटा जनसभा गरेको। यो देख्यौँ अलिकति अब यो मेन जग्गा पनि पर्छ यस्तो खालको। तपाईँले यो टकभर भ्यालीमा हेर्नु सक्नुहुन्छ, एनपी बाहेक अरू जग्गा त छैन। अलिकति अब सुइटेबल हामीले फोर्थ डिभिजनै देख्यौँ र हामीले फोर्थ डिभिजनै गर्ने निर्णय गऱ्यौँ। होइन नि, यो तपाईँहरूले अहिले मिडियाले कभरेज गरिदिनु सक्नुहुन्छ होइन। यहाँनिर कसै कसै पनि बाहिरबाट आएको छैन, सबै हाम्रो इभन नारी मोर्चा युथ सबै हाम्रो यो तकभर समष्टि मात्रै छ। तपाईँहरूले वक्ताहरू पनि देख्नु हुँदैछ अहिले, सबै हाम्रो तकभर समष्टिबाटै छ। यति हो। हाम्रो एक्स चेयरम्यान अहिले आउनुभएको छ हाम्रो प्रतिभा राई। उहाँ चाहिँ के हो भन्दाखेरि उहाँको आफ्नो स्थान तकभर सेकेन्ड डिभिजन भएको उहाँले एउटा यस जनसभामा उहाँले समावेश गर्नुभएको आउनुभएको मात्रै हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
वर्ष 2020 काफी उतार चढ़ाव के साथ हमने गुजारा है। काफी लोगों ने अपनों को खोया है। खुद के घर में खुद को कैद कर लेना किसी जेल से कम नहीं था।
तर यस्तो परिस्थिति बीच पनि डाक्टर, नर्स, पुलिसकर्मी, सञ्चारकर्मी लगायत अन्य फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरे भने यहाँहरू सम्पूर्णले पनि घरभित्र नै बसेर कोरोना दरलाई घटाउनमा सहायता गर्नुभयो। तसर्थ यहाँहरू सम्पूर्ण पनि कोरोना वरियर्स नै हुनुहुन्छ।
করোনা এখনও টলেনি, মারাত্মক আকারে নতুন স্ট্রেনে আবারও ধরা দিচ্ছে। তবে অযথা আতঙ্কিত হবেন না। আতঙ্ককে দূরে সরিয়ে নিজের, নিজের পরিবারের এবং আশেপাশের মানুষের খেয়াল রাখুন। মাস্ক পরুন, দূরত্ব বজায় রাখুন আর অবশ্যই স্যানিটাইজার ব্যবহার করুন অথবা হাত ধুন।
नमस्कार, एसके लाइव परिवार की तरफ से हमारे सभी दर्शक व उनके परिवार को आने वाले नव वर्ष की हार्दिक हार्दिक शुभकामना और आशा करते हैं आपका आने वाला साल मंगलमय हो।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आधार कार्डको निम्ति फोटो खिचाउने, नाम संशोधन गर्ने तथा अन्य समस्याको समाधान गर्न आज मिरिकको कृष्णनगर स्थित पोस्ट अफिसमा मानिसहरूको व्यापक भिड जमेको कारण पोस्ट अफिस कार्यालय परिसरमा पुलिस प्रशासनको समेत सहयोग लिन परेको देखियो। आज अचानक देखिएको भिडलाई केन्द्र गरेर सहरमा जामको समेत स्थिति उत्पन्न भएको थियो। यद्यपि यस विषयबारे प्रश्न गर्दा पोस्ट अफिसका कर्मचारी एवं आधार सुपरभाइजर विवेक प्रधानले मिरिक पोस्ट अफिसमा बसाएको आधार केन्द्रमा नियमित रूपमा नै कार्य हुने तथापि वर्ष 2021 को जनवरी महिनादेखि दिसम्बर 2021 सम्मको निम्ति नाम दर्ता गरिएको जस अन्तर्गत दैनिक 20 जनाको कार्य निष्पादन गरिने जानकारी दिएका छन्। प्रधानले मिरिकवासीलाई कुनै प्रकारको हताश नभइदिने आग्रह समेत गरेका छन्।
म माथि 2600बाट आएको। मेरो चाहिँ आधार कार्डको फोन नम्बर लिङ्क गर्नुको लागि चाहिँ बिहानदेखि हामी उभिरहेको छौँ। खासमा नाम लेखाउनु भनेर भन्नुहुँदैछ त, त्यही कारणले कतिजनाले नयाँ एप्लाई गर्नुको लागि, कतिजनाले आफ्नो फोन नम्बर आधार कार्डसँग अब लिङ्क गराउनुको लागि, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो बेसी नै आज अब बिहानदेखि अब उभिरहेको छौँ। अब कहिले लाइन, अब नम्बर कहिले आउनुपर्ने, अझै पछाडि पनि पुरा छ, अगाडि पनि भिडभाड भइरहेको छ।
आज जुन मिरिकमा हाम्रो आधारको एउटा आधार सेन्टर खोलिएको छ, त्यस कारणले सर्वप्रथम हामी हाम्रो एसपी साहब दार्जिलिङ भद्र साहब अनि उहाँको इन्सपेक्टर साहब हाम्रो असीम राई र उहाँको सम्पूर्ण टिम लगायत आज जुन मिरिकको अवस्था देखेर आज मिरिक पोस्ट अफिसमा उहाँहरूले आधार सेन्टर खोलिदिनु भयो, त्यसमा हामी मिरिकवासी अथवा हामी मिरिक पोस्ट अफिस स्टाफबाट उहाँलाई मरिमरि धन्यवाद दिन्छु। र विशेष गरी के भन्न चाहन्छु भने हाम्रो आधार कार्डको लागि आज 5/1/2021मा नाम लेख्ने क्रम थियो, क्रम गरिरहेको छौँ। र आज सौरेनी मात्रै नलगाएर तपाईँको सौरेनी मिरिक पानीघट्टा च्याङ्गा पानीघट्टा सम्पूर्ण ग्राम पञ्चायतको बासिन्दाहरू, मिरिकको बासिन्दाहरू सबै यहाँ भेला हुनुभएको छ। र उहाँलाई म यो आह्वान गर्न चाहन्छु कि म आज स्टाफ भएर कि हामीले 2021सम्मको नाम लेख्नेछौँ र त्यसपछि फेरि आउँदो दिनहरूमा यो आधार सेन्टर यहाँ मिरिकमा बस्नेछ। तपाईँहरू कुनै नआत्तिनु, कुनै यसमा तपाईँहरू आवेशमा आएर नआत्तिनु हुन्छ, किनभने यो हाम्रो आधार सेन्टर चाहिँ तपाईँको बस्नेछ र 2021को लास्ट डिसेम्बरसम्म हामी नाम लेख्नेछौँ। त्यसपछि फेरि 2021को लास्टमा हामी 22को डेट तपाईँहरूलाई 2022को डेट दिनेछौँ कि कहिले नाम लेख्छौँ, त्यसमा हामी तपाईँलाई डिसेम्बर लास्टमा तपाईँलाई जनाउनेछौँ। र म यो भन्न चाहन्छु फेरि पनि कि हाम्रो साथीहरूलाई कि हाम्रो मिरिकको सम्पूर्ण जनताहरू, मिरिकको सौरेनी पानीघाटा च्याङ्गा लगायत रामबाङ सुखियाको छेउछाउ हाम्रो सीमा हाम्रो एरिया पर्नेछ। उहाँहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू आज कतिजना टाढोबाट आउनुभएको छ बहुत कष्ट गरेर, तर यो नसोच्नुहोस् कि तपाईँहरूको नाम लेख्दैन भनेर, तर जति सक्दो हामीले आज नाम लेख्दैछौँ र आउँदो दिनमा तपाईँलाई डिसेम्बर 21मा लास्टमा हामी जति नाम लेख्छौँ त्यसपछि तपाईँलाई हामी फेरि तपाईँहरूलाई एउटा डेट दिएर हामी बोलाउँछौँ। र यति भन्दै म मिरिक तर्फबाट हाम्रो मिडियातर्फ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हालमा पहाडमा भइरहेको राजनैतिक अन्योलताबाट जनतालाई सचेत पार्नको निम्ति बुद्धिजीवीहरूले आगामी 10 तारिखको दिन दार्जिलिङ रेलवे स्टेसनदेखि र्‍याली आयोजना गरिने भएको छ।
उक्त र्याली दार्जिलिङको मोटर स्ट्यान्ड पुगेर पथसभामा परिणत हुने जीटीए संयुक्त माध्यमिक शिक्षक संगठनका अनिल शर्माले जानकारी दिएका छन्।
र यसरी एसएसके एमएसके सबै शिक्षासँग सम्बन्धित पहाडका सम्पूर्ण शिक्षक शिक्षिकाहरू आज यहाँ भानु भवनमा हामीले सानो मिटिङ गऱ्यौँ र यो मिटिङ एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। र यो मिटिङ किन गर्नु पर्यो भन्दाखेरि हामी पहाडको बौद्धिक जमात भनौँ, शिक्षण समुदाय एउटा सानो तय गऱ्यौँ कि आगामी 10 तारिक जनवरी आइतबारको दिन दार्जिलिङको मोटर स्ट्यान्डमा हाम्रो एउटा शैक्षिक सभा हुनेछ र त्यो शैक्षिक सभा त्यहाँ गर्नभन्दा अगाडि हामी दार्जिलिङको रेलवे स्टेसनबाट र्याली निकाल्नेछौँ। त्यो र्याली आएर मोटर स्ट्यान्डमा एउटा पथ सभामा टुङ्गिनेछ र हेडमास्टर एसोसिएसन, संयुक्त माध्यमिक शिक्षक सङ्गठन, एसटिपिटिएबाट विभिन्न पदाधिकारीहरूले त्यस दिन आफ्नो वक्तव्य पेश गर्नुहुनेछ। र यो हामीलाई पहाडमा यसरी शिक्षण समुदाय सडकमा आएर जनसभा र पथ यो र्याली गर्नु किन जरुरी भयो भन्दाखेरि पहाडमा जुन चाहिँ एउटा राजनैतिक परिवेशको सृजना भएको छ त्यसमा हाम्रो पनि केही न केही दायित्व छ। पहाड हाम्रो पनि हो, पहाड सम्पूर्ण बुद्धिजीवी जमातको पनि हो र यसलाई हामीले सही दिशा निर्देश गर्नुपर्छ भन्ने हामीले सोच राख्यौँ। र धेरै मानिसहरू आज पहाडमा कन्फ्युजनमा बाँचिरहेका छन्। को सही र को गलत भन्ने कुराहरू आज प्रत्येक घरमा नै चर्चाको विषय बनेको छ। र यो समयमा पहाडको बौद्धिक जमातले यदि दिशा निर्देश गर्नु सकेन भने भोलिको दिनमा गएर पहाडले अर्कै दिशा लिन्छ होला भन्ने हामीलाई शङ्का लाग्यो। यसोस्ले त्यस दिन हामी सम्पूर्ण पहाडवासी तराई डुवर्सका जनसमुदायलाई सम्बोधन गर्नेछौँ र हामीले पनि पहाडको बिग्रन्दो अवस्थालाई कहीँ न कहीँ डोर्याउनु पर्छ भन्ने सन्देश दिन हामी चाहन्छौँ।
दक्षिण सिक्किम अन्तर्गत नामथाङ स्थित आलेको सिक्किम रिभाइभल चर्चका सदस्यगणले आज केही सामाजिक कार्यहरू गरेका छन्। उक्त कार्यको अगुवाई पास्टर स्टेपन लेप्चा र पास्टर जोन राईले गरेका थिए। यस कार्यलाई सफल बनाउन युवा र आमा प्रकोष्ठको विशेष भूमिका रहेको थियो। यसै क्रममा उनीहरूले आफ्नो क्षेत्रको एकजना प्यारालाइज पीडित घरको भ्रमण गरेर केही सहयोग पनि पुर्याएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय अनित खेमा छोटा टिङलिङ शाखाका उपाध्यक्ष विकास लेप्चा पितृशोकमा परेका छन्। उनका पिता 72 वर्षीय धनबहादुर लेप्चाको सोमबार राति निधन भएको छ। उनी मृदुभाषी, सबैसँग राम्रो व्यवहार गर्ने व्यक्ति थिए। उनको निधनमा गोर्खा जनमुक्ति मोर्चा छोटा टिङलिङ शाखाले गहिरो शोक प्रकट गरेको छ। शाखा अध्यक्ष केपी शर्माले उनको निधनले छोटा टिङलिङले एकजना मिलनसार व्यक्ति गुमाएको भन्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले जन्म र मृत्यु विधिको विधान भए तापनि यसको पीडा असहनीय हुने बताउँदै शोक सन्तप्त परिवारलाई ईश्वरले सहने शक्ति प्रदान गरून् भनी प्रार्थना गरेका छन्। पश्चिम जिल्लाको यक्सम टासिडिङ क्षेत्रको दुर्गम स्थान धुपीडाँडा सिमिचेनमा गत 26 दिसम्बरदेखि सुरु भएको खुल्ला फुटबल खेल प्रतियोगिताको फाइनल खेल आज सम्पन्न भएको छ। स्थानीय प्रगति सङ्घद्वारा आयोजित यस प्रतियोगिताको फाइनल खेलमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनको साथमा यातायात विभागका अध्यक्ष बसन्त तामाङ, पार्टीका विभिन्न तहका कार्यकर्ता, आयोजक समितिका अध्यक्ष, उपाध्यक्ष सहित अन्यको अपार भिड रहेको थियो। यसै शीतकालीन उत्सव आयोजना विशेष गरेर धुप्पी नरखोला, धुप्पी कर्जीको पर्यटन साथै पर्यमन्त्रीको उद्देश्यमा गरिएको बताइएको छ। विधायक साङ्गे लेप्चाले यो दुर्गम ठाउँ भए पनि भविष्यमा यस स्थान पर्यटनको क्षेत्रमा अब्बल दर्जामा आउने बताउँदै यहाँका नागरिकहरूले भविष्यमा हिमाल देखाएर गरिखाने पेसा सुरु गर्न पर्ने आह्वान गरे। वर्तमान सरकारको लक्ष्य पनि यो गाउँमा ठूलो विकास गर्ने रहेको बताउँदै सरकारले विविध योजना तय गरेर अब यस दुर्गम गाउँको विकासमा ध्यान दिएको उनले जानकारी गराएका छन्। नयाँ वर्षको यस खेल प्रतियोगितासँगै शीतकालीन उत्सवले समाजमा सकारात्मक प्रभाव रहोस् भन्ने बताउँदै उनले यसै ठाउँमा गरिने पूर्वाधार विकासको विषयमा पनि अधिक जानकारी दिए। कार्यक्रममा फुटबल खेल प्रमुख आकर्षण रहेको थियो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।